गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।
नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई पारसमणी 3 एल्बमको सार्वजनिक स्थलमा लिएर जाँदैछौँ। पारसमणी 3 मा शक्ति बल्लभको सङ्गीत रहेको छ, स्वर सुमेश खड्काको रहेको छ भने रचना पारसमणि बरालले गर्नुभएको छ। यस एल्बममा 12वटा गीत रहेको छ। तिमीलाई बाटो छेकी रुवाएको, तिम्रो प्रेमको माला लाउँदा, हत्केलामा कोरिएका भाग्यरेखालाई गहभरि आँसु आए, बुझ्नेलाई बुझाउन इसारा नै काफी, तिमी वर म चाहिँ पर कुन ठाउँ घर, आफ्नै माया बिर्सिएर तिमीलाई बाटो छेकी रुवाएको छैन, तिम्रो प्रेमको माला लाउँदा, हत्केलामा कोरिएका भाग्यरेखा, बुझ्नेलाई बुझाउन इसारा, आफ्नै माया बिर्सिएर लगायतका गीतहरू यस एल्बममा समेटिएका छन्। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा।
तालीले स्वागत गरिदिउँ।
होइन होइन, तिमीलाई बाटो छेकी रुवाएको होइन होइन, झुटो कसम खान लगाई रमाएको होइन, झुटो कसम खान लगाई रमाएको होइन, तिमीलाई बाटो छेकी रुवाएको होइन होइन। विरहले मनलाई पोलिरहन्छ किन, विरहले मनलाई पोलिरहन्छ किन, पछि फर्की हेर्दाखेरि लाग्छ क्यार ऋण, पछि फर्की हेर्दाखेरि लाग्छ क्यार ऋण, तिमीलाई बाटो छेकी रुवाएको होइन होइन।
यो वर्षको सार्वजनिक समारोहमा 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्ने अवसर जुन यो कार्यक्रमले जुराइदिएको छ, त्यस मानेमा पनि म आफूलाई भाग्यमानी ठानेर यहाँहरू सबैलाई 74 सालले सुख, शान्ति, समृद्धि अनि यहाँले चिताएको काम पुगोस् र यो 74 सालको पूर्व सन्ध्यामा जुन यो पारसमणी 3 विमोचन भइरहेको छ, यसको पूर्ण सफलताको पनि म कामना गर्दछु।
र राम्रा नराम्रा के शब्द छन् त्यो त श्रोताहरूले सुनेपछि पछि त्यसको चाहिँ रिजल्टबाट थाहा हुने कुराहरू हुन्। र मैले जे लेख्न कोसिस गरेको छु, समाजमा अलिकति केही राम्रो त्यसको चाहिँ मेसेज जाओस् भन्ने उद्देश्यले लेख्ने कोसिस गरेको हुन्छु। र शक्तिवल्लभ सरले त्यसलाई समेटिदिनु भएको छ मेरो सम्पूर्ण गीतलाई। र यो सिडीमा हाम्रो सुमित भाइले गाउनुभएको छ र केही स्वरहरू शक्तिवल्लभ सर र मैले पनि त्यसमा राखेका छौँ। र हामीले एउटा प्रयास जारी राखेका छौँ, यो सङ्गीतको क्षेत्रलाई सबैले मिलेर हामी अगाडि बढाउन सक्यौँ भने सङ्गीत पनि एउटा चाहिँ मानिसहरूको ठुलो आत्मीय गहना हो। यो बेला हामी त्यति खुसी भएर बस्न सक्दैनौँ। त्यसले गर्दाखेरि मैले के लेख्ने जमर्को गरेको छु र अहिले 3वटा सिडीहरू मेरा बजारमा आएका छन् र अर्को हामी निकाल्ने प्रयासमा छौँ। र सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यतिमै टुङ्ग्याउँछु। धन्यवाद।
समाजमा खालि हामीले विखण्डन, राम्रो नराम्रो यस्ता कुराहरू, नकारात्मक कुराहरू सुनिरहेको ठाउँमा कमसेकम केही मानिसहरू छन्, केही समाजको एउटा समुदायहरू जसले सकारात्मक कुरा दिन्छ, जसले जोड्न चाहन्छ, जसले माया बाँड्न चाहन्छ। त्यस कारण त्यो भनेको हामी सर्जकहरू हौँ, स्रष्टाहरू हौँ, गीतकार सङ्गीतकारहरू हौँ। त्यस कारण यस्ता सिर्जनाहरू बारम्बार आइरहोस् भोलिका दिनमा पनि मेरो शुभकामना छ।
100 वर्षको हुनुहुँदो रहेछ अनि खुसी पनि लाग्यो। 100 वर्ष आमा जीवित हुनुहुन्छ, आमालाई आमा भन्न पाइरहनु भएको छ। नभएकालाई थाहा हुन्छ आमाको महत्त्व भने जस्तै। आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, स्पेसली हामीले जस्तोसुकै कार्यक्रम गरे पनि, फिल्मको होस् एल्बमको होस्, जे गरे पनि हामीलाई पत्रकार एकदम धेरै आवश्यकता हुन्छ। हाम्रो कलाकार र पत्रकार भनेको नङ र मासुकै सम्बन्ध हो, एउटा काट्यो भने त्यो अपाहिज हुन्छ भने जस्तै। वास्तवमा अहिले यहाँ म्युजिक कम्पनीको हाम्रो सविता सिस्टरलाई पनि देखिरहेको छु, निरन्तर रूपमा एउटा अवार्ड कार्यक्रम गरिरहनु भएको छ, उहाँलाई पनि शुभकामना। अब आउँदै गरेको अवार्डमा पनि शुभकामना। अवार्डले वास्तवमा सर्जकहरूलाई बचाउने काम गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। पाउनु नपाउनु आफ्नो ठाउँमा भए पनि त्यहाँ गुन्जिरहेका गुन्जनहरूले सबैलाई यो हो भनेर चिनाउने काम गर्छ। र म अब यो पारसमणी 3 को लागि सबभन्दा विशेष आजको हिरो सुमित खड्का दाई, आजको हिरो भन्नुपर्छ। सुमित दाईले चाहिँ वास्तवमा म विराटनगर जाने आउने गरि नै रहन्थेँ, तर यसपालिको बसाइ चाहिँ सुमित दाई र हाम्रो एकदमै राम्रो भयो। म विराटनगरको उद्योगपतिहरूसँग पनि खासै हेलमेल पनि थिएन र समाजसेवीहरूसँग पनि हेलमेल थिएन। यसपालि बेनीगोपाल दाईसँग पनि जोड्ने अवसर पाएँ। बाहेक को छ र तम्रा नि हाम्रा बाहेक को छ र।
सालमा चाहिँ हाम्रा सृजनाहरू पनि त्यस्तै उर्वर भएर आउन्। म त्यो स्रष्टाहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। जहाँसम्म लाग्छ यो पारसमणी 3 एल्बमको कुरा गर्दाखेरि हामी यो तेस्रो सिरिजमा हाम्रो पारसमणीजी र म, मेरो मित्र पनि हुनुहुन्छ उहाँ, हामी कलेजकादेखिका साथीहरू हौँ। हुन त उहाँ मेडिकल, म चाहिँ अर्थशास्त्री भए पनि हामीहरू चाहिँ त्यो दुइटाको मेल राम्रो थियो। हामीहरू चाहिँ कलेजमा मेरो डेरा धोबीधारामा थियो, धोबीधारामा हाम्रो जमघट हुन्थ्यो र हामी गीत सित गाएर बस्थ्यौँ। त्यो खालको चाहिँ हाम्रो पहिला कलेजदेखिको माहौल। उहाँ चाहिँ कलेजको साथी हुनुहुन्छ र उहाँ चाहिँ वास्तवमा अहिले गीतकार भएर आउनु भएको छ, तर उहाँ चाहिँ गायक हो खास चाहिँ। फेरि पहिला चाहिँ रेडियो नेपालमा भोइस टेस्ट गरेर उहाँले धेरै गीतहरू गाउनु भएको छ, लोकगीतहरू गाउनु भएको छ र गायनलाई छोडेर अहिले पछिल्लो ग्यापमा चाहिँ उहाँ गीतकार हुनुभएको छ। तर हामीले चाहिँ उहाँलाई गायकबाट हट्न दिएका छैनौँ, त्यही भएर यसमा पनि उहाँलाई गाउन लगाएको छौँ र दुईवटा गीत उहाँले पनि गाउनु भएको छ। र एउटा रमाइलो कुरो मैले पनि गाएको छु यसपालि चाहिँ। म गाउने जहिले पनि दिएको छु, जहिले पनि चाहिँ सङ्गीत मात्रै।
आफ्नै माया बिर्सिएर अर्को माया कहाँ लाउँ? आफ्नै माया बिर्सिएर अर्को माया कहाँ लाउँ?
त्यहाँबाट हामी
आफ्नै घरको बास
यहाँबाट हामी आउने गरी यहाँबाट।
बास माग्न कहाँ जाउँ? आफ्नै माया बिर्सिएर अर्को माया कहाँ लाउँ?
अब सिङ्गर पनि बन्नु पर्यो। कस्तो रह्यो?
आकाशको छहारीमा नबसेको छ र, त्यही वर त्यही पर एउटै छ नि घर, त्यही वर त्यही पर एउटै छ नि घर। तिमी वर म चाहिँ पर कुन ठाउँमा घर, तिमी वर म चाहिँ पर कुन ठाउँमा घर। पिर बोकी नहिँड्ने यहाँको नै छ र, पिर बोकी नहिँड्ने यहाँको नै छ र।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।